Guys, welcome back to my channel. I hope you all are fine. अनि म चाहिँ भाउजू र दिदीहरूलाई भेट्न हिँडेको, टुप्पोमा आएर बसेछन् साथीहरू। मैले टिकट लिएँ, यहाँ छ टिकट काउन्टर अनि यहाँ चाहिँ प्राइस हेर्न सक्नुहुन्छ हजुरले। Let's go. मेरो चाहिँ फर्स्ट टाइम हो धरहरा जान लागेको, अहिले लेट भइसक्यो नि त, साँझको बेलामा छौँ। Anyway, let's enjoy. यहाँ चाहिँ टिकट चेक हुने ठाउँ, टिकट चेक गरेर यता आयो भने चाहिँ यस्तो राम्रो फाउन्टेनहरू, दामी एम्बियन्स छ अगाडि देख्न सक्नुहुन्छ। यहाँ बस्ने ठाउँ पनि लास्टै राम्रो छ। अनि यहाँबाट हामी भित्र जान्छौँ। यो चेक गरिसकेपछि अब निस्किँदाखेरि कुन गेटबाट निस्किने भनेर भनिदिनुहुन्छ है। What is this? प्रवेश निषेध भने यो सायद अन्डरग्राउन्ड जानेवाला बाटो हो क्या हो। Here it is. मेरो साथीहरू माथि पुगिसकेछन्, भाउजू र दिदी छन्, म चाहिँ अहिले जान लाग्छु। तिनीहरूले मलाई छोडेर गए। You guys, यो चाहिँ कस्तो बिल्डिङवाला फिल आयो क्या यो। Look at this, normal मलहरू गए जस्तो छ। This is my first time Dharahara चढिरहेको चाहिँ। म पुगेँ फिफ्थ फ्लोरमा, already exhausted. Looking for meeting my Bhadu, भाउजू and दिदी। Let's go. Oh God, I found first of all from eighth floor. Look at this. यहाँ छ एट्थ फ्लोर। घोडे जात्रा हेर्ने भनेर बोलाएर धरहरा चढाइदिएछन्। अनि यो सबै सेफ्टी इक्विपमेन्टहरू छ यहाँ, यो पनि पढ्नुहोस्। Look at the information, त्यहाँ के लेखेको छ, कसले छिराउँछ र त्यहाँ टाउको एकदम लम्बो मान्छे भयो भने मात्रै छिर्छ, नत्र त छिर्दैन। 11th floor, कति फ्लोर हो र? 9 फ्लोरको होइन धरहरा भनेको छैन। God, look at this. कहाँ हो कहाँ हो, म 14 फ्लोरमा आइपुगेँ। अयो, म त 9 तले सोचेको थिएँ यार, कति तले, 22 तले हो क्या है? I think 22 हुनुपर्छ। ओके, यहाँ लिफ्ट पनि रहेछ र न त चालु नभएको रहेछ। त्यो बेसमेन्टमा जाने बाटो लिफ्ट पो हुनुपर्छ, यो चालु भएको छैन। यहाँ टिभी पनि छ। 19 फ्लोर लागेपछि घुमाउरो बाटो आउँदो रहेछ। 20 फ्लोरमा रहेछ धरहरा। So finally I'm here. Guys, काठमाडौँको भ्यू हेरौँ यहाँबाट। यता हुनुहुन्छ मेरो साथीहरू। हाई गाइस, मेरो भाउजू, उहाँ चाहिँ धनी दिदी हुनुहुन्छ। अनि धरहरा आएको चाहिँ फर्स्ट टाइम। कति 20औँ तलामा होइन त? बाबु र दाइ त तल झरिसक्यो, मैले यहाँ पुग्ने बित्तिकै के हो। अनि ऊ त्यहाँ घोडे जात्रा भइरहेको थियो अरे, सिद्धियो अरे भन्ने सुनिरहेको, भइसकेछ। यस, हेर्नुहोस् यहाँ गार्डन, धरहराको गार्डन यतापट्टिबाट, अनि यतातिर भ्यूहरू। यहाँ छ टुँडिखेल, अनि त्यसपछि यहाँ छ दामी भ्यू। उता दुईवटा फाउन्टेनहरू छ, यतापट्टि आउने बाटो हो, यो त आउने बाटो, यहाँबाट निस्किने बाटोहरू। कस्तो दामी देखियो यार। And the view of Kathmandu nice. आज मौसम खुले अलिअलि जे भयो नि रमाइलो लाग्यो। डोम चाहिँ के रहेछ मलाई यो जान्न मन लाग्यो। सायद यो स्पेसवाला कन्सेप्टहरूमा कुनै म्युजियमहरू बनिरहेको जस्तो छ। अब यहाँ फेरि तल जाँदैछौँ हामी, हावा चल्यो, नाइस नाइस भ्यू आयो आज चाहिँ। यहाँ लिफ्ट पनि छ, आउँदाखेरि चाहिँ मलाई लिफ्ट छैन भन्नुभएको थियो, हिँडेर जानु भन्नुभएको थियो। सो अब चाहिँ हामी जान्छौँ यहाँबाट लिफ्टमा। एयर कन्डिसन रहेछ। यहाँ चाहिँ क्लोजवाला लिफ्ट रहेछ, मजा आएन, अलि ऐना हुनुपर्थ्यो, भ्यू हुनुपर्थ्यो होइन त। जुनसुकै हिँड्यो भने चुइँको मात्र चपा हुन्छ अहिले। Here are some quotations. यो हो पुरानो धरहरा, कस्तो देखिएछ। यहाँ हामी निस्क्यौँ बाहिर। हजुर, पुरानो धरहरा। Look at this. Nice. अब ड्रोन भएको ड्रोन सट देखाउनुहुन्थ्यो, त्यहाँ गएर यहाँको सट देखाइदियो। अब यहाँ चाहिँ अवशेष कस्तो छ यो, अब देखिएन राम्ररी, एन्टीलाइट परेको छ। फाउन्टेन कस्तो कालो कालो आएको कि यार, एन्टीलाइट पऱ्यो कि। म चाहिँ गोरो आउनु पर्यो जे भयो नि, यस्तो पारेर। यहाँ छन् साथीहरू मेरो। ऊ दादा र बाबु चाहिँ त्यहाँ घुमेछन्, म जाने बित्तिकै आयो। खै खै दौड्यौ त नयनदीप, दौडे दौडे मान्छे त। कम फास्ट, दौडे दौडे। नाइस नाइस गार्डन। वाह, फोटोसुट हुँदैछ, फोटोसुट। खुल्यो खुल्यो कपाल, मैं तो हिरोइन हूँ वाला फिल फिल आइरह होला भाउजूलाई त। नाइस फ्रेम यार, कस्तो दामी आयो। कपाल फोटोसुट हुँदैछ, लु फ्यामिली फोटोसुट। अब चाहिँ यहाँ फोटोग्राफर हुनुहुन्छ धनी दिदी। Oh my God, what a position. यता हेर्न रमाइलो भयो। Okay, bye bye Dharahara, bye bye. मलाई अन्त ठाउँभन्दा पनि घुम्नलाई धरहरा रमाइलो लाग्यो। यतातिर शान्त रहेछ, जस्तो बसन्तपुरहरूतिर यस्तो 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 क्राउडेड हुन्छ नि, लास्टै झ्याउ हुन्छ। यहाँ चाहिँ कस्तो दामी छ। अनि साँझको बेला घुम्न आएर पनि होला, it feels nice after all. हो नि, घर जाँदाखेरि लु यसो सुन्धारातिरको माहौल पनि हेरेर जाम, सासै फेर्न ठाउँ हुँदैन यहाँ यतातिर। ओके, यो स्टेसनमा के के हुन्छ थाहै हुँदैन कि। मैले मेरो 12 क्लाससम्म पढेको साथीलाई भेटेको भर्खर। It was nice meeting. लु बस चढ्ने भए आउनु होला कृपया गरेर। गड, यो ठाउँ कस्तो डेन्जरस छ भन्ने नि हुन्छ कि, त्यहाँ लडाइँ भएर पुलिसले छुट्याएर ड्याङ्ग ड्याङ कुटिरहेको नि यार, खिच्न मिलेन। र अब मैले के घोडे जात्रा हुँदैछ भनेर अस्ति नै यो घोडाहरू देखेर के न के त होला भन्ने लाग्थ्यो। एक्ज्याक्टली घोडे जात्रा भन्ने थाहा थिएन। अनि अहिले आएर भइसकेछ। यो आर्मीको ग्राउन्ड हो क्या खासमा। अनि अस्ति शिवरात्रिको बेला नि त्यहाँनिर यो घोडा भएको ठाउँमा शिवजीको मूर्ति थियो क्या। सो अब यहाँबाट हामी लाग्छौँ टुकटुक राइडमा। Okay guys, thanks for watching. I'll be back. Bye bye.